धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज जेठ महिनाको 18 गते कृष्ण पक्ष अष्टमी तिथि 9:31 सम्म बिहान, मे महिनाको 31 तारिक शुक्रबार। आजको शुभ समय 11:29बाट 12:23सम्म। आजको अमृतकाल 9:16बाट 10:47सम्म। आजको अशुभ समय राहुकाल। केही नयाँ काम गर्ने अगाडि होस् या केही नयाँ यात्रा गर्ने अगाडि होस्, राहुकालको चाहिँ अलिकति विचार गरेर यात्रा गर्नुभयो भने सबै राम्रो हुन्छ। 10:13बाट 11:55सम्म। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ भन्दा आज हजुरको दिन मध्यम रूपमा पार हुन्छ। आजको दिनमा धन धान्य हजुरको बढ्न सक्ला। चेष्टा गर्नु भने आज हजुरको धन बढ्छ। हजुरले कहीँ सेयर मार्केटमा होस्, कहीँ धन लगाउँदाखेरि आज राम्रो धन हुने सम्भावना देखाइराखेको छ। र आजको दिनमा यात्रा पनि गर्दा हजुरको लाभदायक पनि हुन्छ, सिद्ध पनि हुन्छ। बेलुकीको समयमा भने हजुरलाई अलिकति थकाइको महसुस भइरहन्छ। हजुरको आज लिडरसिप लिनु पर्दा चर्चा चारैतिर हुन सक्ला, त्यसले गरेर हजुरलाई राम्रै रहिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ, प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले नदीमा गएर हजुरले अलिकति तिल बगाइदिनु र हजुरको कोही बिकामे ग्रह छन् भने पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 3, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आजको दिनमा हजुरले उन्नति हुने दिन बनेको छ। हजुरलाई आज प्रयास गर्नु भने राम्रो दिन बनेको छ। जो यस जातका जो जुवा छन् त्यसलाई आज जागिरको तलास थियो भने तलास आज पुरा हुन्छ। कहीँबाट राम्रो समाचार पनि आउन सक्ला, राम्रो लागिरहन्छ। जो मान्छेको जागिर छ पर्मिसनको लागि आज हजुरको मन जान्छ र हुँदाखेरि हजुरको राम्रो पनि हुन्छ। अब इन्तजार गर्ने पर्खिने समय हजुरको पुरा भएको छ। हजुरको कोही प्रतिष्ठामा वृद्धि हुन्छ, मान प्रतिष्ठा बढ्छ। समाज क्षेत्रमा पनि आज हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले धनको यताउति गर्दाखेरि अलिकति हेरविचार गरेर गर्नुपर्छ, राम्रो हुन्छ। स्वास्थ्यमा भने राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। खानपिनमा पनि आज हजुरले अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। व्यापार जसको छ व्यापारमा आज राम्रो रहन्छ। दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो रोमान्टिक दिन पार होला। आजको दिनमा हजुरले शिव भगवानलाई गाईको दुधको अभिषेक गरेर घरबाट निस्किनु भयो भने हजुरले जे सोचेर निस्किएको छ त्यो पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हजुरको 7 हुन्छ। सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरहरूले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरको आज शुभ दिन हुन्छ भन्दा आजको दिनमा हजुरको सामान्य मध्यम रूपले पार हुन्छ। त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन। हजुरको बोलीमा आज प्रशंसा हुन सक्ला र बोली हजुरको आज राम्रो रहन्छ। त्यसले गर्दा उन्नतिको बाटो हजुरको हुन्छ। आज हजुरले कसैको सहारा लिनका लागि आज जरुरत छैन र आफ्नै बुद्धि र आफ्नो प्रयासले गरेर हजुरलाई सबै काम पुरा हुन्छ। जो जागिरको क्षेत्रमा अगाडि बढेको छ त्यसलाई आज अगाडि बढ्ने अवसर पक्का पनि हजुरलाई प्राप्त हुन सक्ला। हजुरले आज राजनीतिमा जोड्नेहरूको कोही शुभ समाचार आज राम्रो हुने दिन बनेको छ र त्यसमा पनि हजुरलाई राम्रो लागिरहन्छ। तर ज्यादा फुर्तिलो हुन चाहिँ आज हजुरका लागि ठिक नहोला। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम रहन्छ।
प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार होला। आजको दिनमा हजुरले दुर्गा माताको मन्दिरमा रातो फुल अर्पण गर्नु र स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईले जे सोचेर निस्किनु भएको छ नि पूर्ण हुन्छ। हजुरको लाकी नम्बर आजको 1, रातो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जाला, हजुरले के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज कर्कट राशिको दिन सामान्य अलिकति कमजोरी हुन सक्ला र ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। आजको दिनमा मानसिक चिन्ताले हजुरलाई अलिकति परेशानी भइरहन्छ, काम गर्न पनि हजुरलाई के गरौँ कसो गरौँ त्यस्ता खालको हजुरलाई मनोभाव भइरहन्छ। हतारमा हजुरले कोही निर्णय पनि आज नलिनुहोला, लिनुभयो भने अलिकति हजुरलाई समस्या पर्न सक्ला। जीवनसाथीको स्वास्थ्य अलिकति बिग्रिन सक्ला आज, र हजुरको आज पेटको अलिकति परेशानी पो हुन्छ कि भन्ने यो देखाइराखेको छ। खानपिनमा राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो भएर जान्छ। जसको व्यापार छ नि व्यापारमा आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार होला। प्रेममा कुर्नेहरूको आज त्यति उत्तम त छैन, ठिकठाकै दिन पार होला। आजको दिनमा हजुरले शिव भगवानलाई अर्पण गर्नु र शिव भगवानलाई ओम नमः शिवाय भनेर 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने तपाईका जति बिग्रिएका ग्रह छन् आजको दिनमा शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जान्छ भन्दा आज हजुरको योजना बनाउँदाखेरि विचार गरेर बनाउनु पर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरको राशि स्वामी अष्टम भावमा राहुको साथमा गोचर गरेको हुँदा शत्रुबाट अलिकति भारी हुन सक्ला, शत्रुले अलिकति पछाडिबाट हजुरलाई तीर मार्न सक्लान् र हजुरले ध्यान दिन त्यसमा राम्रो हुन्छ। तर हजुरको जीवनमा केही बिमारी थियो भने पनि आज अलिकति राम्रो भएको अनुभव भइरहन्छ र मनमा चाहिँ चिन्ता तनाव जस्तो हजुरलाई आइरहन्छ। घरमा कोही उत्सवको माहौल बन्नेछ आज, जसको लागि घरको माहौलमा हजुरको आनन्द खुसीको दिन पार भइरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने पक्षी पङ्क्षीलाई हजुरले अलिकति चारो खुवाउनु र घरबाट निस्किनु र हजुरले सोचेको काम पूर्ण भएर जान्छ। हजुरको लाकी नम्बर आजको 6, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरहरूले कस्ता रहन्छन्, के गर्दा हजुरको राम्रो रहन्छ भन्दा आज हजुर सामान्य रूपमा राम्रो हुन्छ। आज त्यति उत्तम पनि आज दिन पार नहोला। हजुरको बोलीमा भने अलिकति नियन्त्रण राख्नुपर्छ, राम्रो नम्रता बोल्नुपर्छ, अनि मात्रै हजुरको काम राम्रो हुन्छ। नभए बोली बनाउनु भएन भने केही बनेको काम पनि आज पक्का पनि बिग्रिन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। जीवनसाथीसँग आज हजुरको अलिकति मनमा तलमाथि हुन सक्ला, के गरौँ कसो गरौँ त्यस्ता खालको मनोभाव हजुरलाई भइरहला। हजुरको कोर्ट कचहरीको काममा चलिरहेको भए तर त्यसमा चाहिँ हजुरको पक्षमा हुन सक्ने सम्भावना देखाइराखेको छ र हजुरले प्रयास गर्नुभयो भने आज हजुरकै पक्षमा आउनेछ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज हजुरको राम्रो दिन पार होला। व्यापार गर्नेहरूको आज मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार होला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ। आजका कोही ग्रह बिग्रिएका भए पनि हजुरलाई राम्रो भएर जान्छ। हजुरको आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जाला, के गर्दा चाहिँ शुभ होला त भन्दा आज हजुरको कहीँ परको यात्रा हुन सक्ला हजुरलाई, त्यस्ता खालको योग देखाइरहेको छ। आज सन्तानको उन्नति हुँदाखेरि हजुरको मन आज प्रसन्न भइरहन्छ, केही कुरामा पनि आज उन्नति होला। जो विद्यार्थी छ हजुरलाई आज एक्जामको तयार गरिरहेको छ भने आज हजुरले राम्रो कष्ट गर्नु पर्ला अनि मात्रै राम्रो हुन्छ। आज हजुरको सबै शत्रुहरू अलिकति डराउन सक्लान् तपाईदेखि र हजुरले कोही चेष्टा गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको आज मध्यम दिन पार होला। कोही सहकर्मीले पनि आज हजुरलाई अलिकति सहाय पनि गर्न सक्ने सम्भावना देखाइराखेको छ, राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि आजको ठिकठाकै रहन्छ। दाम्पत्यमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ, हजुरले सोचेको जस्तै दिन पार होला। आजको दिनमा हजुरका कोही घरका ठुला मान्छेलाई स्मरण गरेर घरबाट निस्किनु, हजुरले सोचेको काम सबै पुरा हुन्छ, राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आज 3, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रहले कस्तो पार्छ, के गर्दा हजुरको आज राम्रो हुन्छ भन्दा आजको दिन हजुरको त्यति राम्रो नजाला, मनमा त्यति शान्तिले आज दिन पार नहोला। हजुरको मनमा के गरौँ कसो गरौँ त्यस्ता खालको मनोभाव आज भइरहन्छ। मन आज बुझाउनु पर्छ अनि मात्रै हजुरले को राम्रो हुन्छ। कसैको प्रेसरको बिमार छ भने आज अलिकति कष्ट हुन सक्ला, त्यसमै अझै खानपिनमा ध्यान राख्न हजुरका लागि आज राम्रो हुन्छ। आज कोही नयाँ भवन होस् वाहन होस् किन्नका लागि ल्याउनका लागि योजना बनिन्छ आज, नभए कुरा पनि हुन सक्ला घरमा। आजको दिन शुभ छ हजुरको। सन्तानको चिन्ता हुन सक्ला, केही कुराले गर्दा सन्तानले के गर्छ कसो गर्छ त्यस्ता खालको मनोभाव हजुरलाई भइरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै पार हुन्छ। दाम्पत्य जीवनमा राम्रो पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज राम्रो ठिकै दिन पार होला। जागिरको कुरा गरौँ भने जागिरमा आज हजुरको भने जस्तै दिन पार हुन्छ। हजुरले सोचेको काम पनि पुरा हुन्छ आज। आजको दिनमा हजुरले कोही एउटा गरिब मान्छेलाई सेतो वस्तु दान गर्नु र घरबाट निस्किनु, हजुरले सोचेको काम पुरा हुन्छ, राम्रो भएर शुभ भएर जान्छ। आजको लाकी नम्बर 6, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको दिन कस्तो जाला त, कसो गर्दा चाहिँ हजुरको शुभ दिन हुन्छ त भन्दा आज हजुरको बुद्धिको बलले राम्रो दिन बन्नेछ। हजुरले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। आज हजुरको मान सम्मानको पनि प्राप्ति हुन्छ र कोही साथीका साथमा पार्टी गर्ने अवसर पनि आज आउन सक्ला। कहीँ राम्रो ठाउँमा गएर हजुरले पार्टी पनि हुन सक्ला। जीवनसाथीको साथमा आज समय बिताउँदाखेरि दिन हजुरको आनन्द आउने दिन बनिरहेको छ। हजुरको कहीँबाट एउटा सानो भए पनि राम्रो समाचारले हजुरलाई खुसी बनाइरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको मध्यम रहन्छ। प्रेममा पनि आज हजुरको मध्यमै रहन्छ। दाम्पत्य जीवनमा भने आज हजुरको खुसीले पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने विष्णु भगवानको पूजा गरेर घरबाट निस्किनु भयो भने तपाईले जे सोचेर निस्किनु भएको छ त्यो राम्रो भएर जान्छ। आजको लाकी नम्बर 1, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रहले कस्तो पार्छ, के गर्दा चाहिँ आज हजुरको शुभ दिन जान्छ भन्दा आजको दिनमा हजुरको राम्रो खुसीले दिन पार हुन्छ। हजुरको भावमा भने अलिकति नम्रता राख्नुपर्छ, नराम्रो भावमा आज नजाँदा हजुरलाई राम्रो हुन्छ। धन सम्पत्ति मान प्रतिष्ठामा आज हजुरको वृद्धि हुन सक्ने दिन भनेको छ र प्रयास गर्नुभयो भने सिद्ध पनि हुन्छ। तर शत्रुबाट भने अलिकति सावधान रहन हजुरलाई राम्रो हुन्छ, किन किनभने शत्रुले के बनेको काम पनि बिगार्न सक्लान् र पछाडिबाट हजुरलाई तिर पनि मार्न सक्ला। त्यसले गर्दा राम्रो चारैतिर आँखा लगाउन चाहिँ हजुरका लागि राम्रो हुन्छ। कोही प्रकारको पनि हजुरले आज लोभ नगर्नुहोला। लोभ गर्नुभयो भने पछ्ताउनु पर्छ र त्यसले गर्दा लोभ नगरिकन अगाडि बढ्नु राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सूर्यजीको पूजा गर्नु र घरबाट निस्किनु, सूर्यलाई अर्घ दिनु सक्नुहुन्छ भने तपाईँका कोही नराम्रा ग्रह छन्, कोही शत्रु छन् भने पनि हजुरको समाधान भएर जान्छ, राम्रो भएर जान्छ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो गर्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा आजको दिनमा हजुरको मनमा रोमान्स गर्ने दिन बनेको छ, फुर्ती लागिरहन्छ। आज हजुरको मन कल्पनामा राजा बनिएको जस्तो योग बनिएको छ। म यस्ता खालको हुन्छु भन्ने योग देखाइराखेको छ, मनमा पनि त्यस्तै आइरहन्छ। हजुरको जीवनसाथीको साथमा प्रेम, आज प्रेमको अनुभव हुन्छ, तर हजुरको रिसबाट चाहिँ हजुरले काबु रहनुपर्छ, रिसलाई कन्ट्रोल राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको बाणी मधुर भयो भने मात्रै परिवारमा सुख शान्ति बनाइराख्नु आज तपाईँका लागि राम्रो हुन्छ। हजुरले कुरा गर्दा शान्त भएर कुरा गर्नु, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। जागिरमा आज हजुरको राम्रो दिन, फुर्तीको दिन पार होला। हजुरका सोही मित्रहरूले पनि राम्रो सहाय पनि गर्नेछन्। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको पनि आज राम्रो दिन पार भएर जानेछ। आजको दिनमा हजुरले हनुमान चालिसा पाठ गर्नु र घरबाट निस्किनु भयो भने तपाईँले सोचेको काम होस्, केही समस्या छ भने पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर 5, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रहले कस्तो पार्छन्, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ भन्दा आजको दिनमा हजुरले चिन्ता गरेर काम गर्नुपर्छ। आजको दिन घरमा कोही माङ्गलिक कार्य पनि हुन सक्ने दिन बनेको छ र हजुरलाई राम्रो लागिरहन्छ। त्यसमा अचानक कहीँ हजुरको जात्रा हुन सक्ला, जात्रामा भने अलिकति थकाइ हुन्छ हजुरलाई, तर गुरुको आशीर्वाद लिएर अगाडि बढ्नु र हजुरलाई राम्रो भएर आउँछ। अफिसमा हजुरले रिसबाट चाहिँ पर बस्नु अनि मात्रै राम्रो हुन्छ। कसैले केही अफिसरले केही उत्तर दिँदाखेरि शान्त भएर रहन नि कोसिस गर्न नि हजुरका लागि आज शुभ हुन्छ, राम्रो भएर जान्छ। जागिरमा आज त्यस्ता खालको योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा मध्यम रहन्छ। दाम्पत्यमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई पूजा गर्नु र अर्घ दिनु, पानी चढाउनु अनि घरबाट निस्किनु, जस्तै नराम्रा ग्रह भए पनि हजुरलाई शुभ भएर जान्छ, राम्रो हुन्छ। आजको लाकी नम्बर 7, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई।